रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
कुसुम, कुसुम, यो तैँले के निर्णय लिन लागेकी छोरी? एकचोटि तेरो त्यो मानसिक रोगी अपाङ्ग बाबालाई सम्झी त। बाबाको बाँच्ने आधार भनेकै तँ एउटी छेस। तँलाई केही भइहाल्यो भने त्यो बाबाको हालत अनि मेरो तँलाई डाक्टर बनेको देख्ने सपना के हुन्छ?
होइन, मलाई एक्कासी के भयो? तपाईँ होइन, तपाईँ किन रुँदै हुनुहुन्छ? हेर्नुहोस्, मैले के गरेँ के बोलेँ मलाई केही पनि थाहा छैन। मेरो कुराले तपाईँको मन दुखेको भए मलाई माफ गरिदिनुहोस् है हजुर।
तपाईँले मसँग किन माफ माग्नु भएको? तपाईँले मेरो कति पनि मन दुखाउनु भएको छैन, बरु तपाईँले त मेरो आँखा खोलिदिनु भएको छ। तपाईँलाई थाहा छ, अघिसम्म तपाईँलाई ठ्याक्कै मैले मेरी आमा जस्तो देखेकी थिएँ। सायद मेरी आमाको आत्मा तपाईँभित्र पसेर होला।
आत्मा? म भित्र मरेका मान्छेको आत्मा?
तपाईँ नडराउनुहोस्। यदि तपाईँको शरीरभित्र अरू कसैको आत्मा बसेको हुन्थ्यो भने के हुन्थ्यो त मलाई थाहा छैन, तर तपाईँको शरीरमा मेरी आमाको आत्मा बसेको हो। तर मेरी आमाले अरूलाई दुःख दिन जानेकै छैनन्। मलाई पूर्ण विश्वास छ तपाईँलाई केही पनि हुँदैन।
तपाईँकी आमाको विश्वास तपाईँलाई त छ होला, तर म कसरी विश्वास गरौँ मलाई केही पनि हुँदैन भनेर?
हुँदैन हुँदैन, तपाईँलाई केही पनि हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। मेरी आमा मरेर गएपछि मेरो बाबाले अर्को बिहे गर्नुभयो। मेरी सौतेनी आमाले मलाई कहिल्यै माया गर्नु भएन, तर मेरो बाबाले मलाई धेरै माया गर्नुहुन्छ। आफ्नै आमा नभएपछि मेरा लागि आमा भने पनि बाबा भने पनि उहाँ नै हो।
अचानक बाबाले मेरो बिहेको कुरा गर्दा मलाई सही नसक्नु भएर म मर्न हिँडेकी थिएँ। मेरी आमाले माथिबाट देख्न नसकेर होला तपाईँको माध्यमबाट मलाई बचाउन आउनुभएको।
ए, कुरा त्यस्तो पो रहेछ। अनि तपाईँ के भएको हो? छोरी मान्छेको जात एक न एक दिन बिहे गरेर पराई घर जानुपर्छ भन्छन्। बुवाले बिहेको कुरो निकाल्नुभयो भन्दैमा यस्तो निर्णय लिने हो त? अनि
मेरी आमाको सपना मलाई धेरै पढाएर डक्टर बनाउने थियो रे, तर मेरो बाबासँग मलाई डक्टर पढाउने पैसा छैन। त्यही भएर मलाई धनी केटा खोजेर बिहे गरिदिन्छु जसले तँलाई डक्टर पढाउन सकोस् भनेर भन्नुभयो। सायद बाबाले घरको स्थिति देखेर मसँग त्यस्तो भन्नुभएको होला, तर मलाई बाबाले छोडेर पराई घर जाने मनै छैन। यदि मैले मेरो बाबालाई छोडेर बिहे गरेर गएँ भने पराईले मेरो सपना पुरा गर्दैला भन्ने के आश?
तपाईँको कुरा पनि ठिकै हो, फेरि बुवाको कुरा पनि त ठिकै हो। आफूसँग पैसा भएन र कतैबाट जुटाउन सकिएन भने आफ्नो छोरीको सपना मर्छ। यदि हजुरसँग विवाह गर्ने केटाले तपाईँलाई पहिले नै डाक्टर बनाउँछु भनेर विवाह गर्यो भने त हेर्नु त, न तपाईँको सपना मर्छ न हजुरको बुवाको खुसी नै मर्छ।
कुसुम, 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 छोरी कहाँ गयो? कुसुम कहाँ गयो रे? कुसुम कहाँ गयो छोरी? कुसुम, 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 छोरी, त किन स्वार्थी भइस् छोरी? तेरी आमाले छोडेर गएको दिनदेखि त नै मेरो संसार बनेकी छस्। तैँले यो कदम चालेपछि सोध त मेरो के हालत होला छोरी। अर्को पनि नाम्रो लिएर आएको छु, हिँड जाउँ, बाउ छोरी भएर एउटै रुखमा पासो लाएर मर। हिँड। मलाई थाहा छ छोरी, तैँले तेरी आमालाई खुबै माया गर्छिस्। मैले तेरी आमाको सपना पुरा गर्न नसक्दा तेरो मन भारी भएर यो निर्णय लिन बाध्य भएको होस्। आत्महत्या त कायरले गर्छ, त कायर होइनस् छोरी, त त मेरो मुटुको टुक्रा होस्, मेरो दुःख सुखमा साथ दिने प्यारी छोरी होस्। पिर नमान छोरी, मैले बाटो बदलिसकेको छु। जसरी भए पनि तँलाई तेरो गन्तव्यमा पुर्याएरै छाड्छु र तँलाई मैले डाक्टर बनाएरै छोड्छु छोरी। हिँड छोरी, हिँड, घर जाऊ।
होइन है बुढा, के भएको तिमी? मर्न भन्दै भिर खोज्दै हिँडेको गाईलाई राम राम भन्ने हो, काठ थाप्न जाने होइन। हेर त, यस्तो अपाङ्ग बाउलाई दुःख दिएर।
हेत्तेरी आमा, यसले बाउलाई दुःख दिएकी होइन के? बाउले चाहिँ बरु यसलाई दुःख दिएका हुन्। खोइ तपाईँले आजसम्म यत्रो गाली गर्दा यसले कहिल्यै नाम्लो लिएर मर्न भनेर हिँडेकी छैन क्यारे। आज आएर छर्लङ्ग भयो। तँलाई तेरा बाले भन्दा मेरै आमाले माया गर्ने रहेछन्, होइन त आमा?
चुप लाग त, तँलाई के थाहा जसलाई हामीले धेरै माया गरिन्छ नि उसले दिएको विष पनि अमृत हुन्छ भनेर। यहाँ मेरी आमाको सपनाको सवाल थियो, जुन टुट्न खोज्दा मेरो कलेजो नै छुटे जस्तो भएको थियो। यदि मेरी आमाको सपना केही पनि हुन्थेन र मेरो बाबाले मेरो हातमा विषै थमाइदिएको भए पनि म हाँसी हाँसी अमृत सम्झेर खान्थेँ, बुझिस्?
यसले त केही बुझ्दैन छोरी, यसको दिमाग त जाँडले सडेको छ। अझ मावलामा बसेर पढेको, फेल भएको कि पास भएको अहिलेसम्म केही थाहा छैन। ए तेरो माइत फोन गरेर सोध्थ्यो तेरो छोराले के लक्षण बाटो लागेछ, बुझौँ हामीले पनि।
बाबा, मेरो छोरालाई धेरै हेपेर बोल्न पर्दैन। आज माइतबाट फोन गर्नुभएको थियो, भोलि यहीँ आउँदै हुनुहुन्छ अरे, त्यसपछि त थाहा पाइहाल्छौ नि।
चाहन नपाएर सेक भइयो। हजुरआमाले यतै कतै पैसा लुकाएर राखेको छिन् कि? ओहो, सुनको मडारी। यो हजुरआमाको मडारीले त जाँड छ्याल ब्याल खान पुग्छ।
ओ तेरो माइतीको कुरा गर्ने बित्तिकै तेरो छोरो भित्र लायो। यो त पास भयो होला जस्तो त मलाई फिटिक्कै लाग्थ्यो।
बाबा धेरै नगरौ, मेरो छोरो अरूसँग झुटो बोले पनि मसँग कहिल्यै झुटो बोल्दैन।
अब भोलि थाहा भइहाल्छ के, तेरो माइती आएपछि भोलि थाहा हुन्छ।
होइन, अब यो डुँडो खुट्टो लिएर कता मर्तिन लगाऊ?
छोरीलाई पढाउनु पर्यो, जहाँ पैसा खोजेर ल्यायो भनेको ल्याइनस्, म आफै जान्छु गाउँतिर।
हेर त हेर त, आफ्नो स्वास्थ्यको भन्दा यसको बढी चिन्ता छ। तिम्रो छोरीले त केही पनि बोल्दिन हुन्न, जे मन लाग्छ त्यही गर।
ल छोरी, म यसो गाउँतिर गएर पैसा खोजेर आउँछु।
तर बाबा त्यस्तो खुट्टो लिएर?
मलाई मेरो चिन्ताभन्दा पनि तेरो भविष्यको चिन्ता छ छोरी, म गाउँतिर गएर आउँछु।
खै पर्समा त मडारी छैन त। झन् यही बेचेर जाँड खाऊँ भनेको।
होइन है केटा, एक्लै किन भुनभुनाहोस्?
हेर न आमा, मेरो यो पर्समा एउटा सुनको मडरी थियो, तिमीले देखेको थियौ?
आज त मेरो छोरो सहरबाट आउँदैछ क्यारे, मलाई घर जान ढिलो भयो, छिट्टो पैसा निकाल पैसा।
एकछिन है त। ओए त जाँदै गर, अलि पर गएर बसेस्।
के हो त्यो? मैले त तँसँग पैसा मागेको हुँ।
पैसा त अहिले छैन बाजे, तपाईँको यो सधैँ कचकच सुन्न भन्दा मसँग एउटा मडौरी छ, यही राख्नुहोस् है।
होइन, कतै यो गहनो भेटाएको त होइन?
होइन बाजे होइन, कहाँबाट भेटाउनु, यो त मेरै आफ्नै हो, लौनुस्।
खैले?
होइन आमा, किन केही नबोले कि? तिमीले देखिथ्यौ?
नाइ,
मैले त देखिनँ नि। होइन है बाबु, तैँले त्यो सुनको मडौरी कहाँबाट ल्याएर राखेको थिइस् नि फेरि?
अब फेरि यिनलाई कहाँबाट ल्याएर राखेँ भन्नु? कहाँबाट हुनु आमा? म उहाँ मामलामा पढ्न बस्दाखेरि तपाईँले यताबाट पैसा खन्ती पठाइदिनुहुन्थ्यो। त्यो पैसाको मैले एउटा चक्लेटको दानो पनि मुखा नहालिकन पैसा जम्मा गरेका थिएँ। अब त्यो पैसा हराउँछ भनेर तपाईँलाई एउटा मडरी बनाएर राखिदिएको थिएँ। खै मडरी नै छैन। यो मडरी त्यसले त निकालिन।
निकाली छैन होला बाबु, त्यसले आजसम्म जे जे काम गरे पनि लामो हात गरेको मैले अहिलेसम्म जानै छैन त रे।
उसो भए यहाँको मडरी कहाँ गयो त?
अब यसैलाई पढ्न पठाउन भन्दै भीमार्जुन बाजेका ऋण काट्दै पठाउँदै गरेँ। यसले त त्यो पैसा पनि बचाएर मेरैलाई मडौरी किनिदिया रहेछ। बिचरा कतिसम्म सोचे होला यो छोराले। जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। आखिरी त्यही मडौरीले गर्दाखेरि भीमार्जुन बाजेको पनि त मुख तालिदिएको रे। कठै मेरो छोरी।
माइल दाइ, ए माइल दाइ, के छ खबर? होइन माइल दाइ, किन केही पनि बोल्नुहुन्न? निराश निराश देख्छु त माइल दाइलाई। माइली भाउजू, माइली भाउजू, ए
तपाईँ पर्समा भएको सानो नानीको फोटो चिनाइदिन्छ कि भनेर माइलीलाई खोज्दै आउनुभएको होला होइन? माइली मरिसके, भर्खर हिँड्ने हातले दागबत्ती दिएर आउँदैछु, तपाईँ यहाँ गइहाल्नुहोस् कुर्क।
माइल दाइ, मन नदुखाउनुहोस् न। तपाईँको घरमा यस्तो घटना घटेको छ भनेर मलाई थाहै थिएन।
केही छैन, तपाईँ त भर्खर सहरबाट आएको मान्छे, तपाईँले त थाहा पाउनु भएन होला। तर यही गाउँका मान्छे जसलाई मैले पर्दा ज्यान दिएर सहयोग गरेँ, ती मान्छेले थाहा पाएर पनि लास उठाउन आएनन् बाबु। त्यसलाई मैले एक्लै बोकेर लिएर गएर सद्गत गरेर आएँ। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, तर मेरो त कोही मलामी रहेनछ बाबु। खै म सानो जात भएर त होला नि बाबु।
माइल दाइ, ए माइल दाइ, मैले तपाईँलाई अस्ति आएर त्यति भाती भनेर फेरि तपाईँले अहिले जातको कुरा निकाल्दै हुनुहुन्छ। मेरो बुवा अहिले घरमा हुनुहुन्न, यदि घरमा हुनुहुन्थ्यो भने तपाईँकोमा पक्कै आउनुहुन्थ्यो होला।
तपाईँको बुवा त घरमा हुनुहुन्न त, तर यो गाउँका मान्छे त सबै घरमा थियो नि बाबु। हुँदै हुँदै ती काशीराम बाजे पनि मेरोमा आएनन् बाबु।
माइल दाइ, नरुनुहोस् न, नरुनुहोस् न माइल दाइ। तपाईँलाई अब मैले कसरी सम्झाउँ? काशीराम बाजे, ए साँच्ची माइल दाइ, काशीराम बाजेकी छोरी कुसुम छिन् नि, तिनी आज बुटोमा पासा लाउन गइथिन् भन्न मैले बताएँ।
होइन बाबु, तपाईँले यो के भन्दै हुनुहुन्छ?
हो माइल दाइ, सायद काशीराम बाजे त्यही भएर यहाँ नआउनु भएको होला।
ए माइली, अब तैँले छोडेर गइसकेपछि म कोसँग बस्नु?
मलाई किन एक्लै गराएर गएस् माइली? ए माइली, माइली,
कुसुम, माइला, माइला, हेर्न कुसुमले दाउन लिएर मर्दै लौ न, मेरो छोरी बचाइदे।
मैले मेरो बुढी त बचाउन सकिनँ, तपाईँकै छोरी बचाउन म कहाँ जाउँ? ए माइली,
कुसुम।
किन मलाई छोडेर गएस् माइली?
ए ओ बाबु, मैले यहाँ माइलीलाई आँगना सार्दा काशीराम बाजे यहाँ आए जस्तो मान्थेँ, तर खै के भन्नुभयो के भन्नु भएन, मैले केही पत्तै पाइनँ बाबु। म आफै पीडा थिएँ बाबु। साँच्चै कुसुम नानीलाई त केही भएको छैन नि बाबु?
नै नै माइली दाइ, उनी अलिक ठिक छिन्, तपाईँ आत्तिनै पर्दैन माइली दाइ। होइन, कस्तो बेलामा आएछु? होइन हे भगवान, कति पीडा दिन्छौ मलाई। त्यो तस्बिर चिन्ने आधार भनेकै त्यही एउटी माइली भाउजू हुनुहुन्थ्यो, तिनलाई पनि खोसेर गयो। अब मैले यो तस्बिर कसलाई देखाऊँ?
ए कुसुम, कुसुम, ए कुसुम, यहाँ बाहिर आइज त। यो तान्नी तान्नी हेरैछस्, तँलाई मैले बजारबाट केही पनि ल्याइदिइ छैन के रे? आज कसै कसैको घर उजाडिए रहेछ, त्यही खुसियालीमा मैले मेरो घर रङ्ग्याउनलाई बजार गएर रङ किनेर लिएर आइछु। ल यो भित्र ल्याएर राख। ए सुन त, आज त मैले साह्रै खुसीको खबर सुनेर आएँ नि।
कसको खुसीको खबर हो र आमा?
कसको हुनु र, तँलाई धेरै माया गर्ने तेरी प्यारी माइली भाउजूको।
माइली भाउजूको? बिचरा यत्रो वर्ष सन्तान नभएर कति चिन्तामा हुनुहुन्थ्यो, सन्तान हुने भएछ कि कसो?
कहाँबाट सन्तान हुनु त्यस्तो बाजी आइमाईलाई, त्यो त मोरी छ नि। जा जा जा, खुब माइली भाउजू भन्दै लपक्क हुन्थिस् नि, अब आजदेखि कोसी त लपक्कै हुँदी रहेछस्, हेरौँ ल मैले पनि।
अब त्यो निर्मलीले तेरी दिदीले प्रेम प्रस्ताव नस्वीकारिन्जेलसम्म तँलाई मैले जाँड खुवाउन्न भनेर भन्थेँ। आमालाई भनौँ भने आमाले पैसा दिने, अब बासे त पैसा मागौँ बाले मार्छन्। आफूले यहाँ डोज नपुगेर कस्तो सेक बनाइछ। तिमी मरेर एकदम ठिक गर्यौ माइली भाउजू। तिमी मर्नाले मैले एक गिलास रक्सी त खान पाउने भएँ। तिमीलाई त यस्तै गरी मर्ने गर है।